नमस्कार, म अर्जुन श्रेष्ठ। आदरणीय दर्शकवृन्द, अहिले म भोजपुर जिल्लाको अरुण गाउँपालिका वडा नम्बर 6 मा आइपुगेको छु। तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ जो मैले देखाएको भाग चाहिँ यो भोजपुर सदरमुकाम जाने बाटो हो। यतापट्टिको भाग तपाईँ देख्दै हुनुहुन्छ, यो चाहिँ इटरी जाने बाटो हो। यो भेडेटार हिले हुँदै यो चाहिँ इटरी विराटनगर काठमाडौँसम्म जान्छ यो हाइवे। तपाईँलाई मैले यतापट्टिको भाग देखाएँ। यहाँ जराएको चित्र बनाएर राखिएको छ। यहाँ जरायो, यतापट्टि एउटा शालिग छ र यो जरायटार नाम कसरी बस्यो भन्ने विषयमा पनि थोरै तपाईँलाई म जानकारी दिनेछु। र म अहिले यो जरायटार भन्ने ठाउँमा आइपुगेको छु। आउनुहोस्। यहाँ चाहिँ प्रहरी चौकी पनि यहाँ स्थापना गरिएको रहेछ। यहाँ प्रहरी चौकी छ भने यतापट्टिको भागमा सानो सानो पसलहरू छ। यहाँ चाहिँ बदम, यहाँ पाते सुर्ती, पुरानो पाते सुर्ती बदमहरू यहाँ बिक्री गर्न राखिँदो रहेछ। यो दृश्य पनि तपाईँलाई मैले यहाँ कैद गरेर देखाउने प्रयास गरिरहेको छु।
मेरो नाम दीपक श्रेष्ठ।
स्वागत गरेँ हजुरलाई मैले। हजुरको शुभ नाम चाहिँ?
धन्यवाद। मेरो दीपक श्रेष्ठ है।
दीपक श्रेष्ठ। यो जरायटार चाहिँ नाम कसरी बसेछ हजुरलाई थाहा छ?
यो जग्गा अब उहिले हाम्रो बाउबाजेले भनेअनुसार यो यहाँ अलिक तलतिरपट्टि चाहिँ पहिले अब बस्ती पनि कम थियो यहाँ।
हजुर हजुर
अनि त्यहाँदेखि बस्ती कम हुँदा पहिले जङ्गल जनावरहरू यहाँ आइरहने होइन, डुल्ने घुम्ने गाउँ बस्ती छेउछाउ।
हजुर।
अनि त्यो जरा एउटा सानो आल जस्तो छ यहाँ तलतिरपट्टि, त्यो आलमा चाहिँ अनि त्यहाँदेखि त्यो जराहरू आएर पानी खाने खेल्ने बस्ने त्यो भएको कारणले उहिलेको बुढाहरूले जराए टार भनेर नाम राखेको जरायो भएर जरायो टार।
पानी खाने जरायटार।
हजुर
यो चाहिँ अरुण गाउँपालिका वडा नम्बर 6 पर्छ।
छ, अरू गाउँतिर छ।
हजुर। यहाँ चाहिँ के के खेती पाइन्छ हजुर?
यहाँ त खास गरी त अब के अरे मकै अनि सुर्ती, नगदे बाली मकै सुर्ती यस्तै त हो, बदम, मास मस्याम गहत।
हजुर हजुर। बदम। यहाँ चाहिँ धेरै मैले चाहिँ यहाँ आउँदा चाहिँ देख्छु यो बदम होइन, सुर्तीहरू देख्छु।
हो हो
यहाँ प्रशस्त मात्रामा बदम र सुर्ती फल्छ र यहाँको आम्दानीको स्रोत चाहिँ यही छ होइन त हजुर?
बदम सुर्ती आँप लिची हुन्छ अरू।
हजुर। यहाँको बदमहरू चाहिँ अन्य ठाउँमा खपत हुन्छ?
हजुर
यहीँ गाडीको गाडी लान्छन् कि के छ गाडीमा?
गाडीमा यहीँ।
ए हवस्, जानकारीलाई हजुरलाई धन्यवाद।
धन्यवाद धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई मैले यो जरायटारको दृश्य देखाउँदै म अहिले तपाईँहरूसँग बिदा माग्ने अनुमति चाहन्छु।